रवि र बालेनको नामले भोट त आउला, नेताहरू एमाले कंग्रेसतिर लागेपछि पार्टी कसले बचाउला? नेपाली राजनीतिमा अहिले रवि लामिछाने र बालेन शाहको छुट्टै लहर र उभार देखिएको छ। जता हेऱ्यो त्यतै चर्चा। मान्छेहरू पनि पुराना नेताभन्दा रवि बालेनतिर बढी आकर्षित भइरहेका छन्। तर यही लहर र उभारका बीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा भने अहिले पार्टी छाड्नेहरूको लर्को रोकिएको छैन। बरु यो क्रम झन भयावह रूपमा बढ्दै गएको देखिन्छ। हिजोसम्म हामी देश बदल्छौँ भन्दै घन्टी बजाउनेहरू आज पार्टीभित्रको व्यथिति खेप्न नसकेर बाहिरिँदै गएका छन्। जान्नेलाई छान्ने र थितिको कुरा गर्ने रासपाभित्रै व्यथिति मौलाउँदै गएपछि अहिले आफ्नै घर जोगाउन धौधौ परेको छ। रासपालाई सबैभन्दा ठूलो झट्का त काठमाडौँ क्षेत्र नम्बर 5 मा लागेको छ, जहाँ पार्टीको जग बसाल्ने संस्थापक क्षेत्रीय संयोजक मधुसूदन ध्वज खड्कासहित 14 जनाले एकैसाथ राजीनामा बुझाएका छन्। राजीनामा दिनेहरूमा राम श्रेष्ठ, जया श्रेष्ठ, समीप घले र कवि थापा मगर जस्ता पुराना र खम्बा मानिने कार्यकर्ताहरू छन्। यति मात्र होइन, वडा तहका पदाधिकारीहरू प्रतिभा सेडाई, किरण थापा, चिरञ्जीवी अधिकारी, सुजना बस्नेत, शोभा सुवेदी, प्रभात महर्जन, राजेश थापा, माधव थापा मगर र अञ्जना बोगटीले पनि पार्टीलाई नमस्ते गरेर आफ्नो बाटो लागेका छन्। यी नेताहरूले पार्टी परित्याग गर्दै प्रतिनिधि सभाको उम्मेद्वार छान्ने बेलामा पार्टीभित्र ठूलो आर्थिक चलखेल र अनियमितता भएको दावी गरेका छन्। हिजोसम्म भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा चर्को भाषण गर्ने रासपाका माथिल्लो तहका नेताहरूमाथि नै अहिले मोलाइजा गरेर डाँक बराबरमा टिकट बाँचेको आरोप लागेको छ। रविको नेतृत्व र बालेनको लोकप्रियताले गर्दा मान्छेहरू रासपाप्रति आशावादी भइरहेका बेला आफ्नै संस्थापक नेताहरूले पार्टीले देश बनाउने र लोकतन्त्र जोगाउने सपनामा घात गरेको भन्दै धमाधम छाडेपछि यसपटक रासपालाई काठमाडौँमा निकै सकस हुने देखिन्छ। रासपा छाड्नेको यो लस्कर काठमाडौँमा मात्र सीमित छैन, उडेर कर्णाली र सुर्खेतसम्मै पुगेको छ। रासपाकी कर्णाली प्रदेश महामन्त्री चन्द्रा विक र सुर्खेतका कार्यवाहक जिल्ला सभापति जगत बस्नेतले पनि पार्टीलाई विदाई गरेका छन्। अचम्मको कुरा त के छ भने घन्टी छाड्ने बित्तिकै उनीहरू सिधै नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुर्खेतमा आइतबार बिहान एउटा कार्यक्रम नै गरेर उनीहरूलाई माला र अबिर लगाएर पार्टीमा स्वागत गरेका हुन्।
50,000 प्राइमेरी इलेक्सनमा लगिएछ रासोपाले, त्यसपछि आएर प्रत्यक्ष निर्वाचनमा 25,000 रुपियाँ लगाएछ। यो पैसाको लेखाजोखा न प्रदेशले देखाएको छ न जिल्लाले देखाएको छ। कारण के छ, रहस्य के छ, अहिलेसम्म हामीले बुझ्न सकेका छैनौँ। 35-40 वर्ष अरूले भ्रष्टाचार गरे भन्छ, तर रासोपाले 4 वर्षमा यो भ्रष्टाचार गरेकै हुनुपर्छ, नगरेको भए लेखाजोखा लेखा समितिले किन सार्वजनिक गर्न सकेन, त्यसको स्पष्टीकरण र त्यसको रिजन हामीलाई किन दिन सकेन? हामी यति मात्रै भन्न सक्छौँ। 50,000 दिएर समानुपातिक मनोनयन दर्ता बनाएर प्राइमेरी इलेक्सनमा 9,719 मत ल्याएको मान्छे म आज बन्द सूची बाहिर, तर मलाई त्यो आपत्ति भएन। तर सिस्टममा जानु पर्यो नि, विधिको शासन हुन पर्यो नि, तर व्यक्तिवादी शासनका कारणले मैले रासोपा त्याग।
रासोपा छाड्ने नेताहरूको क्रम अहिले सुरु भएको होइन। यसअघि पनि मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा र बागमती प्रदेशका उपसभापति दिनेश हुमागाई लगायत नेताहरूले पनि रासोपाको घन्टी बजाउन छाडेर कंग्रेसतिर ओत लागिसकेका छन्। संगठन बनाउने बेलामा दिनरात लागि परेका पुराना नेताहरूलाई पाखा लगाएर पैसा र पहुँच हुनेलाई काख थाप्न थालेपछि कार्यकर्ताहरू पनि असन्तुष्ट देखिएका छन्।
एकदमै रासोपा जस्तो पार्टी हैन, हामीले अन्य पार्टीको खोज अनुसन्धान गर्दा गर्दै नयाँ शक्तिलाई जगाउनुपर्छ, नयाँ शक्तिलाई अगाडि लैजानुपर्छ भनेर रासोपालाई अगाल्यौँ हैन। त्यहाँ जति पनि अन्य पार्टीमा विकृति छ त्योभन्दा डबल मौलाएको विकृति चाहिँ रासोपामा देख्न सक्छौँ हामीले। युवालाई परिचालन गराउने र पैसावाला मान्छे मात्रै त्यहाँ रासोपामा प्रवेश गरेको देखिन्छ।
जुन पार्टीले सुशासन र नयाँ राजनीतिको कुरा गरेर जनताको मन जितेको थियो, अहिले त्यही पार्टीभित्र आफ्नै नेताहरूले पैसाको लेनदेन र अनियमितताको कुरा उठाउनुले रासोपामाथि गम्भीर प्रश्न खडा गरेको छ। रवि र बालेनको उभारले गर्दा सिर्जना भएको अनुकूल वातावरणलाई पार्टीको आन्तरिक किचलो र आर्थिक चलखेलको आरोपले भदौको भेल जस्तै धमिलो बनाइदिएको छ। चुनाव मुखैमा आइपुग्दा यसरी धमाधम प्रभावशाली र पदमा बसेका नेताहरूले पार्टी छोड्नु भनेको रासोपाका लागि पहिलो घाँसमै ढुङ्गा लागे जस्तै हो। मधेस हुँदै काठमाडौँदेखि कर्णालीसम्मका नेताहरूले धमाधम राजीनामा दिएर पार्टी छाड्न थालेपछि रासोपालाई यसपालिको चुनावमा ठूलै सङ्कट पर्ने देखिएको छ। यद्यपि देशभर देखिएको रवि र बालेनको लहर अनि नयाँ शक्तिको उभारले गर्दा यत्तिका नेताहरूले पार्टी छाड्दैमा चुनावमा खासै ठूलो असर नपर्ने विश्लेषण पनि भइरहेका छन्। अहिलेका मतदाताहरू व्यक्तिभन्दा पनि परिवर्तन र नयाँ एजेन्डाको पक्षमा रहेकाले नेताहरूको यो भागदौडले रासोपाको जनमतमा खासै धक्का नलाग्न सक्ने अनुमान गर्नेहरू पनि उत्तिकै छन्।